महावीर पुनले चाउचाउ आफूलाई भोक लाग्यो खानु परेको छ, अरूलाई पनि खुवाउँछु भनेर सँगै खुवाउनु भयो, ठिकै गर्नुभयो। यो त्यति भाइरल नगरेको भए पनि हुन्थ्यो, भाइरल कसैले गरिदियो त्यो पनि ठिकै छ। के छ त, के भयो त?
भोक लागेको खाए के भयो त?
त्यही त खाए के ठुलो कुरो भयो त?
खाजा खाए।
रह्यो कुरो के हो भने महावीर पुन त्यस्तो पात्र जो भोट माग्न जाँदा मै हो दे देऊ नदे नदेऊ भनेर माग्नुभयो। मन्त्रालय जाँदा दिने भए यहाँ कोठा एउटा व्यवस्था गर, नभए सोफा सुतिदिन्छु भन्नुभयो। अहिले म यहीँ बस्ने हो, किन मलाई अर्को ठाउँ चाहियो, म 18 घन्टा 20 घन्टा काम गर्ने हो भन्नुभयो।
चाहियो। उहाँले त रात दिन काम गर्नुपर्छ भन्नुभएको छ उहाँले।
राम्रो पक्कै हो त,
रात दिन काम गर्नुपर्छ, 24 घन्टा काम गर्नुपर्छ, अनि मात्रै देश अगाडि ल्याउन सकिन्छ, अनि मात्रै यो विज्ञान प्रविधि तथा नवप्रवर्धनलाई अगाडि बढाउन सकिन्छ, होइन भनेदेखि सकिँदैन भन्नुभएको छ उहाँले। 24 घन्टा रात दिन काम हेर्नुहोस् त।
एकदम राम्रो, एकदम राम्रो कुरा। अब त्यो दिन आओस्, देशैभरि सबैजनाले यो 8 घन्टा 10 घन्टा होइन कि जतिखेर जाँदाखेरि पनि काम गर्नको लागि 2 सिफ्टको व्यवस्था हुने गरी सरकारले योजना लिएर आओस्। बिहान 6 बजी जाँदा नि काम छ, बेलुका 7 बजी पुग्दाखेरि पनि काम छ।
काम छ, 16 घन्टा काम हुनु पर्यो सरकारी काम।
बस त्यो छ नि। अहिले यातायात कार्यालयमा 6 बजेसम्म लाइसेन्स लिन जान पाइँदो रहेछ, गरे हुँदो रहेछ त।
हुँदो रहेछ।
बिहान 7 बजेबाट सुरु हुँदो रहेछ, गरे हुँदो रहेछ। अहिले किन भयो, हिजो किन भएन?
भएन।
अनि हिजो चाहिँ अफिस टाइम लाग्नु पर्थ्यो, उहाँहरूलाई राति 12 बजे निर्णय गर्नलाई अफिस टाइम लाग्नु पर्दैन थियो, जनताको लागि फेरि 10:05 हुनु पर्थ्यो, 11 बजे कार्यालयमा कोही पनि हुँदैन थियो, तब पनि चल्थ्यो।
पर्थ्यो। पर्थ्यो। हो।
अहिले बिहान 7 बजे कार्यालयमा पुगेर तपाईँको चिट दिनुहोस्, लाइसेन्स हात आउँछ।
आउँछ।
7 बजे हुँदो रहेछ त भने हिजो किन भएन? गर्दा नहुने त रहेनछ नि त।
रहेनछ।
फेरि अघि मैले ब्युरोक्रेसीलाई गाली गरेँ, बिचरा ब्युरोक्रेसी पनि त छ नि त्यहाँ, सबैलाई एकै ठाउँ लगेर मुखदिने,
छ। त्यो त भएन।
सबैलाई बराबरको एउटै हैसियतको लगेर दाँजेर ब्युरोक्रेसी जति जम्मै खत्तम हो भन्ने नि, त्यो पनि होइन। ब्युरोक्रेसीमा केही खराब पात्रहरूलाई लिएर गएर समग्र कर्मचारी तन्त्र नै खत्तम छ भन्दाखेरि हामीले मान्नुपर्ने। त्यसको ज्वलन्त उदाहरण चाहिँ के हो भने लाइसेन्स फाँटमा बस्नेले गुनासो गर्दै भन्नुभयो, म काभ्रेको एउटा सरकारी कार्यालयमा थिएँ, म खुरुखुरु काम गरिरहेको थिएँ, तपाईँहरूकहाँ ढिलासुस्ती छ भनेर चाहिँ प्रश्न गर्नुभयो सेवाग्राहीले। म कहाँ आएपछि कति मिनट बस्नुभयो भनेर सोधेँ मैले। तपाईँ कहाँ त परेन नि, अब पल्लोमा पनि पर्दैन भने खुरुखुरु आधी घन्टामा काम सकेर फेरि उहाँ आउनुभयो, धन्यवाद सर, नयाँ अहिले धेरै राम्रो भएछ भनेर जानुभयो। तर बाहिरको मान्छेले भित्र चाहिँ पुरै बिचौलियाको भूमिका खेलेका कारणले यो अवस्था रहेछ भनेर जानुभयो भनेर यातायात कार्यालयको कर्मचारीले मलाई गुनासो गर्नुभयो। मेरो काम त
छिटो गर्दाखेरि भएन,
होइन, काम त उहाँले फास्टै गर्नुभएको थियो, उहाँहरूको टिमले काम गरिरहेको थियो, बाहिरकोले चाहिँ कहाँ गरिदिन्छ अहिले, यहाँ त कर्मचारीहरूले मान्दै मान्दैनन्, आज हुँदैन भनेर भनिदियो अरे कि।
गरिदिनु भयो, गर्यो।
ढिलो त कसले गर्यो भन्दा त बिचौलियाले गर्यो नि, बिचौलियाले गर्यो भने पैसा आउने भयो, उसले पाएन, भित्र काम हुँदैन भनिदियो, सुरुक्क भित्र जाँदा काम खुरुखुरु भयो।
उसले काम गरेर निस्किनु भयो। आउने भयो, उसले पाएन काम, काम हुँदैन भने भयो।
यसको मतलब अहिले हामीले हरेक ठाउँमा बिचौलियालाई अन्त्य गर्दै विधिको शासन लाउन सुरु गरेपछि काम खुरुखुरु भएको पनि त पाएका छौँ।
पाएछ।
न यातायात कार्यालयमा काम रोकिएको छ, न मालपोत कार्यालयमा काम रोकिएको छ, न नापी कार्यालयमा काम रोकिएको छ, न स्थानीय सरकारको कार्यालयमा काम रोकिएको छ।
काम रोकिएको छैन।
त्यहाँ रोकिएको छ, यो अहिले पनि बुझिरहनुहोस्, त्यहाँ रोकिएको छ जहाँ त्यहाँ चाहिँ बिचौलियाको भूमिका निर्वाह भइरहेको छ, त्यहाँ आफै उठेर चलखेल गर्दैछ सचिव। हेर्नुहोस्, बिचौलियाको भूमिका कसले गरिरहेछ?
सचिवले यहाँ चाहिँ रोकिराखेछ।
सचिवले गरिरहेछ, त्यहाँ रोकिरहेछ, वडा अध्यक्षलाई उठबस गराउँछ। त्यस्ता ठाउँहरूमा चाहिँ छड्के अनुगमन गर्दै त्यस्ता कर्मचारीहरूलाई विस्थापित गर्नुपर्छ, तब मात्रै सुशासन सुरु हुन्छ।
अब अन्तिममा पनि छौँ।
अहिले भिडियोमा के आएको छ भनेदेखि सांसदमा दुईटा मन्त्री छन् अरे, अचम्म पाराको दुईटा सांसद सदनभित्र, सदनमा मन्त्री होइन सांसद, दुईटा सांसद छन् अरे, अचम्म तरिकाको सांसद छन् अरे।
हजुर हजुर
एउटा सांसद आउँछ अरे, आफ्नो बोल्ने कुरा बोल्ने, जे छ त्यो सर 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 भन्ने,
हजुर
उसलाई लागेको कुरा घमण्ड साथ पनि भनिदिने, ती कुराहरू सरकारले पुरा पनि गरिदिएको छ अरे। बोलिसकेर पछाडि गएर आनन्द बस्छ अरे। उसलाई म सांसद हो भन्दा, तपाईँ सांसद हो भन्दाखेरि म सांसद होइन पनि भन्छ अरे। मन्त्री पद खानुहोस् भन्दा म मन्त्री पद पनि खाँदिनँ भन्छ अरे, होइन भन्छ अरे।
हजुर
म मन्त्री नै होइन पनि भन्छ अरे। अब अर्को चाहिँ भन्छ अरे एकदम घमण्ड, म यही हो, म त्यही हो, तर म उसको नाम भन्दिनँ, तपाईँहरूले चिनिहाल्नुभयो भनेर चाहिँ यहाँनिर अहिले एउटा भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेछ।
हजुर हजुर।
यसलाई चाहिँ तपाईँले बुझ्नुभयो बुझ्नु भएन?
मैले मस्तसँग बुझेँ।
मैले त सामाजिक सञ्जाल जे छ त्यो भनिदिएको है, फेरि यो आएको छ।
सुन्नुहोस् न, सामाजिक सञ्जालमा आएको पनि र अवस्था पनि त्यस्तै भएछ। हेर्नुहोस्, महावीर पुनले आफ्ना कुरा पनि राख्नुभयो, होइन आफ्ना कुरा पनि राख्नुभयो, आफ्ना एजेन्डा पनि पास भयो, मन्त्री पनि खानुभयो।
तपाईँले नामै तोकिदिनु भयो। खानुभयो,
म मन्त्रालय जान लागे होइन, म उहाँ के अरे स्कुल जान लागे भन्नुहुन्छ, सांसद जाँदा स्कुल जान लागे भन्नुहुन्छ, अघि पछि बाटामा भेट्दाखेरि उहाँ आविष्कार केन्द्र जान लागे भन्नुहुन्छ।
स्कुल जान लागेको, पढ्न जान लागेको,
सामाजिक सञ्जालमा आइरहेका कुरा भन्दैछु म।
आइरहेको
उहाँलाई सबै कुरा चाहिएको छ, केही पनि चाहिएको छैन।
छैन, पढाइदिनु।
उहाँले मन्त्री पड्काइदिनु भयो, उहाँ कुरा राख्नुहुन्छ, घर पछाडि बस्नुहुन्छ। अब अर्को प्रतिपक्षको भूमिका निर्वाह गर्दै गर्नुहुने जो दलका तीनजना पात्रहरू हिजो सांसदमा नाचेको भिडियो देखिहाल्नुभयो, उहाँहरूको अब तीनजना भएको कारणले नाम नलिउँ, उहाँहरूलाई सबै कुरा उहाँहरूका कुरा राख्नु छ, अरूका कुरा सुन्नु छैन। साँच्चै नै मैले अघि नै भनेको छु, यो प्रतिपक्षको भूमिका निर्वाह गरेको भए आफ्ना पनि राख्नुहुन्थ्यो, अरूका पनि सुन्नुहुन्थ्यो। उहाँले विपक्षको भूमिका निर्वाह गर्दै हुनुहुन्छ, त्यसले न उहाँको खोजे जस्तो भिजन र मिसन चल्छ, न उहाँले सरकारलाई असफल बनाउन पनि सक्नुहुन्छ। सरकार आफ्नो रफ्तारमा गइरहन्छ, चलिरहन्छ। त्यस कारणले सबैजनाले देश बनाउनु छ, हातेमालो गरेर अगाडि बढ्नुको विकल्प छैन। त्यस कारणले विरोधमा विरोध होइन, साँच्चै यथार्थ बुझेर मात्रै विरोध गर्ने बानी बसालौँ। विरोध गर्नुपर्छ, सरकारलाई खबरदार पनि भन्नुपर्छ, तिमी बिग्र्यौला, तिमी सुध्रियो भन्नुपर्छ। र यदि सत्ता पक्षले गलत गर्यो भने प्रतिपक्षले सडक, सदन र टेबुल वार्ता तिनटै गर्नुपर्छ, तर त्यो दिन चाहिँ आउनुपर्छ। प्रतिपक्षको भूमिका मात्रै निर्वाह गरेर पुग्दैन।
अब अन्तिममा एउटा प्रश्न राखेँ मैले।
हजुर
अब सुदन गुरुङ गृहमन्त्री हुनुभयो, उहाँले भन्नुभएको छ सबै फाइल खोल्ने भन्नुभएको छ, मदन भण्डारी लेखेर दरबार काण्डदेखि लिएर विभिन्न नमिता सुमितादेखिका सबै भनौँ न यो होला, उहाँले सबै फाइल खोल्छ भनेपछि सबै पर्न सक्छ भन्नुभएको छ।
हजुर हजुर हजुर।
अब कतिपयले भन्छ यो फाइल खोलेर के गर्ने, हिजोको जस्तै अपरिपक्व तरिकाले फाइल खोल्ने अनि फेरि उपचार गर्ने, घर पठाउने, यही त होला नि भन्नुभएको छ। अब फेरि पनि फाइल खोल्नु भयो भने त्यस्तै तरिकाले भयो भने त के काम होला र भन्ने कुरो छ।
एउटा कुरो चाहिँ के हो भने हस्पिटलमा लगेर राखेर घर पठाउने उपचार गरेर भन्ने भन्दा पनि हिजोको कानुन त मानिदिनु पर्यो नि त, हिजोको संविधान त मानिदिनु पर्यो नि त।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले? पर्यो।
हिजोको कानुन र संविधानलाई ध्वस्त पार्दै अगाडि बढ्ने सवालमा हस्पिटलमा नराखौँ, सिधै कारागारै राख्नुपर्छ। कारागारमै स्वास्थ्य डेस्क राखेर उपचार गर्नुपर्छ, हस्पिटलमा होइन भनेर चाहिँ कानुन बनाउँ न, कानुन पास गरौँ न। त्यसपछि के हुन्छ, पक्रेर लिएर गएपछि हस्पिटलमा होइन कारागारमा बस्छ, जोसुकै होस्।
जोसुकै।
एउटा जरुर हो, सरकारले गर्नुपर्ने, सरकारको कर्तव्य पनि हो। अर्को तपाईँले भने जस्तै हतारमा पक्रेर फुर्सदमा होइन, समाजले अहिले बजारमा आएको सामाजिक सञ्जालको चाहिँ कुरा हो, तपाईँले त मलाई पो भने त होइन।
मैले भने होइन, विभिन्न समाज आइराखेको छ, घुराइराखेको छ।
जो अहिले जुन भन्दै गरेका कुराभित्र एउटा दम पनि छ, तार्किक पनि हो।
हो।
समातेर फेरि भोलि बिहान अदालतको आदेशले छोड्नुपर्छ भने समातेर आदि अनुसन्धान गरेर फेरि बाहिर पठाउनुपर्छ भने त्यस्तालाई सबै कुरा बुझेर प्रष्ट भएपछि समातेर कारवाही गर्नुपर्छ पहिला। र दोस्रो कुरा चाहिँ के हो भने सरकारको काम पक्रिने हो, अदालतको काम छोड्ने हो। त्यो हिजोदेखिको चलन हो। अब यसलाई
तर त्यो त होइन
हो, हिजोदेखिको चलन हो।
छानबिन गर्नु पर्यो।
यहाँभित्र के छ भने न्यायालयले न्याय दिँदै गर्ने क्रममा सधैँको लागि दिएको होइन भन्ने कुरो पनि हामीले बिर्सेका छौँ। अस्ति शेरबहादुर देउपा दम्पतिलाई ल्याउनको लागि अहिले हतार नगर्नु भन्ने आदेश हो।
हो।
त्यो आदेश त सकियो होला नि त, अब त फेरि ल्याउन पाइएला नि। त्यस्तै हिजो तत्कालीन अवस्थामा म्याद नथप्नु भने हो नि पूर्व गृहमन्त्री र प्रधानमन्त्री, सधैँ केही पनि नगर्नु भने त होइन होला, त्यसको पनि म्याद सकियो होला। पक्कै पनि एकचोटि कसैले अन्तरिम आदेश दियो, कतैबाट अन्तरिम आदेश लिएर आयो भनेर सबैलाई सधैँ यस्तै लाग्छ भनेर हामीले तर्क गर्नु पनि भएन। त्यो पाउनुपर्ने अधिकार राखिएको छ नि। नातावाद, कृपावाद र भ्रष्टाचारभित्र बिचौलियाको रवैया चल्ने ठाउँमा यता सार्वजनिक सम्पत्ति मेच्ने, उता स्टे अर्डर लिन जाने, यता अरूलाई देशको ढुकुटी रित्याएर देश दोहन गर्ने अनि उता स्टे अर्डर लिन जाने। बाल मन्दिर, गिरिबन्धु, कैलाली, टेरामक्स हिजो सहकारीका पटक पटक करोडौँ ठगेर 10 लाखमा ढलौटीमा छुट्नेहरू, यिनलाई के स्टे अर्डर ल्याउँदैमा, अन्तरिम आदेश आउँदैमा स्वीकार दिनुपर्छ? कति दिन स्वीकार्नुपर्छ? यही हो कानुनी शासन, कानुनी राज। दोषीलाई कसैलाई पनि छोड्नु पर्दैन, निर्दोष कोही पनि फसाउनु पाइँदैन। विधिको शासन, कानुनी राजको निर्माण गर्न गएको रासपा नेतृत्वको बालेन सरकार एक इन्च पछाडि हट्नु पर्दैन। पक्कै पनि दोषीलाई कारवाही गर्दा जनताले साथ र सहयोग दिन्छन्, त्यसमा ढुक्क भएर कर्तव्य निर्वाह गरिनेछ।
हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद, नमस्कार।